त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्ने र बाहिरिने गेटमा दिन प्रतिदिन ट्राफिक चाप बढेसँगै सरकारले एयरपोर्ट गेटमा फ्लाईओभर निर्माण गर्ने तयारी अघि बढाएको छ। सरकारले करिब 63 करोड लगानीमा सिनामङ्गलदेखि गौशाला सडक खण्डको बीचमा फ्लाईओभर निर्माण गर्ने प्रस्ताव अघि बढाएको हो। 500 मिटर लामो फ्लाईओभर निर्माण गर्न सम्भाव्यता अध्ययन गर्ने काम गरेको हो। सडक डिभिजन काठमाडौँले चक्रपथ सडक खण्डको एयरपोर्ट गेट अघिको खण्डमा ट्राफिक व्यवस्थापन गर्ने उद्देश्यले फ्लाइओभरको अवधारणा अघि सारेको छ। एयरपोर्ट गेटको सवारी आवतजावत सहज बनाउने उद्देश्यले फ्लाईओभर निर्माण गर्न सम्भाव्यता अध्ययनको काम सकिएको सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
एयरपोर्ट जाँदाखेरि जहिले पनि क्रस गरेर जानुपर्ने स्थिति छ, लामो जाम पर्छ। त्यसैले गर्दाखेरि त्यो ठाउँमा चाहिँ इन्टरसेक्सन अथवा फ्लाईओभर अथवा ओभरपास केही चाहिन्छ भन्ने कुरो त्यो स्वाभाविक पनि हो र स्ट्रङली त्यो हुनु पनि पर्छ। अब यसै सन्दर्भमा हामीले चाहिँ त्यसलाई एउटा सम्भाव्यता अध्ययन गरौँ भनेर हामीले केही सम्भाव्यता अध्ययन सुरु गरेका छौँ र सम्भाव्यता अध्ययन चाहिँ पुरा गरेका छौँ। त्यहाँ 500 मिटर जतिको चाहिँ फ्लाइओभरको प्रस्ताव गरिएको छ र दुईतिर गरेर 300 मिटर थप एप्रोच रोड पनि आवश्यक पर्छ। त्यो रिङ रोडको सिनामङ्गल चोकदेखि त लिएर गएर गौशालाको बागमती नदीको तीरसम्मको बिचमा हामीले त्यो फ्लाइओभरको प्रस्ताव गरेका छौँ। करिब 500 मिटरको फ्लाइओभरमा दुईतिर गरेर 300 मिटर एप्रोच रोड चाहिँ बन्दैछ। अब यसको लागि चाहिँ फिजिबिलिटी स्टडी भइसकेको छ र डिटेल डिजाइन गर्नलाई कम्तीमा 9 महिना जति लाग्छ भन्ने पनि आकलन गरिएको छ। त्यसै गरी अब यो किसिमको फिजिबिलिटी भइसकेको योलाई डिटेल डिजाइन गरेर यसलाई इम्प्लिमेन्ट गर्नको लागि करिब 27 महिना लाग्छ भनिएको छ। 4 लेनको एक्सिस फ्लाइओभर हो यो। कुल चाहिँ करिब करिब 63 करोड रुपियाँ लाग्छ भन्ने अनुमान गरिएको छ। अब त्यसलाई अलिकति डिटेल स्टडी गर्दा त फरक पर्ला, तर फिजिबिलिटीले चाहिँ 63 करोडमा त्यति बन्छ।
विमानस्थल क्षेत्रमा दैनिक हजारौंको सङ्ख्यामा साना ठुला सवारी साधनको आवतजावत हुने गरेको छ। प्राविधिक, वातावरणीय र आर्थिक पक्षबाट फ्लाईओभर निर्माण फाइदाजनक देखिएकाले डिपिआर मार्फत निर्माणमा जानुपर्ने आवश्यकता रहेको भण्डारी बताउनुहुन्छ।
सोसियल एनालाइसिसमा पनि यो के छ भने बेनिफिसियलै छ, फाइदाजनकै छ। त्यसै गरी इन्भाइरोमेन्ट वातावरणको हिसाबले पनि यो म्यानेजेबलै छ र इकोनोमिकली साउन्ड छ। इकोनोमिकली त एकदमै साउन्ड छ। त्यसैले गर्दा यो फ्लाइओभरको लागि चाहिँ यो फिजिबिलिटी स्टडीले के गरेछ भने स्ट्रङ रेकमेन्डेसन टु कन्स्ट्रक्ट भनेको छ। बनाउनको लागि एकदमै कडा चाहिँ सिफारिस गरिरहेको छ यसले। यसको मतलब के हो भने यो फ्लाइओभर अत्यन्तै आवश्यक छ, तत्कालै यसलाई डिटेल डिजाइन गरेर र कन्स्ट्रक्सनमा जान उपयुक्त नै हुन्छ भनेर यसका थुप्रै सोसियल्ली, टेक्निकल्ली, आइआरआर, इआरआर ती सबै गर्नुपर्ने कुराहरू गरेर यसले चाहिँ फिजिबिलिटीले यसलाई चाहिँ स्ट्रङ रेकमेन्डेसन चाहिँ बनाउनको लागि गरेको छ।
चक्रपथ खण्डमा बढ्दो सवारी साधनको चापको कारण फ्लाईओभर निर्माण गर्नुपर्ने आवश्यकता पनि दिन प्रतिदिन बढ्दै गएको छ। डिभिजनले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग समन्वय गरेर फ्लाईओभर निर्माण गर्ने प्रक्रिया अघि बढाउने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार अन्तर्गत प्राधिकरणले तयार गरेको गुरु योजनामा पनि फ्लाइओभरको अवधारणा अघि सारिएको छ। विमानस्थलभित्र नै र बाहिर नै एकमात्र गेट भएकाले पनि अहिलेको ट्राफिक व्यवस्थापन गर्न फ्लाइओभरको आवश्यकता देखिन्छ।